देउखुरी क्रिकेट क्लबद्वारा आयोजित प्रथम मेयर कप 220 क्रिकेट प्रतियोगिता समारोह उद्घाटन समारोहका सभाध्यक्षज्यू, कार्यक्रमका विशिष्ट अतिथि लमही नगरपालिकाका उपमेयरज्यू, त्यसैगरी लमही नगर विकास समितिका अध्यक्षज्यू, देउखुरी उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यू लगायत विभिन्न सङ्घ संस्थाका प्रमुख एवं प्रतिनिधिज्यूहरू, खेलाडी साथीहरू, पत्रकारज्यूहरू र यहाँ उपस्थित सबैमा म लमही नगरपालिकाको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। आज अत्यन्तै खुसी लागेको छ। हामी देउखुरीवासीहरू लमहीको असाध्यै अप्ठ्यारो ठाउँ, जहाँ खोला नाला भएको ठाउँ, जहाँ हेर्न लायक अहिले हामीले यो ठाउँलाई हेर्दा करोडौँ अरबौँको जग्गा छ भनेर हामीले मूल्याङ्कन गरिरहेका छौँ। तर यसको भौतिक संरचना सुरुमा कस्तो अवस्थामा थियो, त्यस्तो खण्डहरूलाई एउटा अन्तर्राष्ट्रिय स्तरको, राष्ट्रिय स्तरको खेल खेलाउन लायक यो क्रिकेट मैदान तयार भएको छ। यो तयार गर्नका निम्ति स्थापना कालदेखि अहिलेसम्मका सबै लमही नगर विकास समितिका अध्यक्षज्यूहरूलाई, यसको डिजाइन गर्नेहरू सबै अग्रजहरूलाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र आज हामी लमहीको मात्रै नभएर 5 नम्बर प्रदेशकै एउटा गौरवको विषय, गरिमाको विषय देउखुरीको क्रिकेट क्लब अन्तर्राष्ट्रिय स्तरको क्रिकेट मैदानका रूपमा हामी जहाँ उपस्थित भएका छौँ, यसले हामी सबै दङ्गालीहरूको छातीलाई चौडा बनाउने काम गरेको छ। त्यसो भएको हुनाले आज हामी यो मेयर कपका रूपमा पहिलो खेल खेल्नका निम्ति यहाँ उपस्थित भएका छौँ। म तपाईँहरूका बिचमा अनुरोध गर्न चाहन्छु, खेलको महत्त्व आफ्नै किसिमको छ। विभिन्न किसिमका टीका टिप्पणी भए पनि समाजको विकास भनेको एउटा पक्षको विकासले पूर्ण समाजको विकास मानिँदैन। समाजका सबै पाटहरू चल्नुपर्छ, सबै क्षेत्रबाट विकास भयो भने मात्रै यो विकासको वास्तविकता प्राप्त हुन्छ भन्ने मलाई लाग्छ। त्यसो भएको हुनाले मानव जीवनका निम्ति, यो समाज निर्माणका निम्ति खेल असाध्यै महत्त्वपूर्ण छ। खेलले एउटा अनुशासित बनाउने, मर्यादित बनाउने, त्यति मात्रै नभएर हार र जितलाई सहज ढङ्गलाई स्वीकार गर्न सक्ने त्यो जनशक्ति तयार पार्ने भएको हुनाले यो समाजलाई एउटा अनुशासित मर्यादित बनाउने काम खेल जगतले गर्ने गर्छ। त्यसकारणले खेलको महत्त्व छ। क्रिकेट आज नेपाललाई अन्तर्राष्ट्रिय स्तरमा चिनाउने एउटा पछि सुरु भएको खेल भए तापनि अहिले अन्तर्राष्ट्रिय स्तरमा चिनाउने खेल यो क्रिकेट भएको छ। त्यसकारणले यो नेपालका सन्दर्भमा असाध्यै सम्भावना भएको खेल हो। त्यसै गरी दाङको सन्दर्भमा, यो तराईका जिल्लाहरूका सन्दर्भमा यसको सम्भावना अझ धेरै भएको कारणले हामीले यति बेला लमही नगरपालिकाले सानो राशिको सुरुवातबाट यो क्रिकेटलाई प्रवर्धन गर्नका निम्ति हामीले सुरुवात गरेका छौँ। यद्यपि नामका रूपमा मेयर भने तापनि मेयर भनेको कुलबहादुर केसी होइन, एउटा संस्था हो। म त्यसरी बुझ्न अनुरोध गर्न चाहन्छु। राष्ट्रपति रनिङ सिल भनेर गरिन्छ, राष्ट्रपति भनेको कोही व्यक्ति होइन, एउटा संस्था हो। त्यसकारणले यो नगरपालिका हो, त्यसकारणले एउटा संस्था मार्फत आयोजना भएको यो खेल भएको हुनाले सबैले गर्व गर्नका निम्ति, सबैले यसलाई अपनत्व महसुस गर्नका निम्ति म सबैलाई अनुरोध गर्न चाहन्छु। र हामी आज जुन ढङ्गले यो मेयर कपका रूपमा यसको सुरुवात गर्दैछौँ, हामीले बिहानले दिउँसोको सङ्केत गर्छ भने जस्तै हामी राष्ट्रिय स्तरको खेललाई कसरी व्यवस्थित गर्न सकिन्छ, कसरी मर्यादित बनाउन सकिन्छ, कसरी सुविधा सम्पन्न बनाउन सकिन्छ, प्र्याक्टिसका रूपमा यो खेल सुरु गर्दैछौँ। र आगामी दिनहरूमा 75मा हुन लागेको राष्ट्रिय खेललाई कसरी हामी त्यो खेललाई सुव्यवस्थित रूपले सञ्चालन गर्न सकिन्छ, त्यसका निम्ति सरोकारवाला सबै हामी एक ठाउँमा आउन जरुरी छ। अहिले खेलकुद विकास समिति, नगर विकास समितिले मात्रै गरिरहेको छ। अब यति मात्रै होइन, यसको सरोकारवाला निकाय स्थानीय तहका तर्फबाट, हामी स्थानीय सरकारका तर्फबाट यो खेललाई के व्यवस्थित बनाउनका निम्ति हामी के गर्नुपर्छ, एउटा यसको नेतृत्व कसले गर्ने, यसको प्रपोजल कसले तयार पार्ने, यो खेललाई चाहिने आवश्यक चिजहरू के के हुन् त्यो तयार पार्ने कसले जिम्मा लिन्छ, हामी सल्लाह गरौँ। जिम्मा लिएर यसलाई व्यवस्थित ढङ्गले सञ्चालन गर्नका निम्ति आगामी दिनमा लमही नगरपालिकाले खेल्न पर्ने भूमिका के हो, गर्न पर्ने कुरा के हो, नगर विकासले गर्ने के हो, खेलकुद विकास समितिले गर्ने के हो, हामी सबै पक्षहरूको एउटा मिटिङ राखौँ र यो राष्ट्रिय 75मा हुने राष्ट्रिय खेललाई कसरी व्यवस्थित गर्न सकिन्छ, कहाँ कहाँ के के गर्न सकिन्छ, त्यो सबै कुरा मिलेर गर्न सकिन्छ भन्ने कुरा मलाई लागेको छ। र आज हामी सङ्ख्याका हिसाबले असाध्यै थोरै उपस्थित भए पनि मैले देखेको अनुसार प्रतिनिधिमूलक ढङ्गले लमहीमा भएका, दाङ जिल्लामा भएका सबै सङ्घ संस्थाहरू उपस्थित छौँ। त्यस कारणले यो खेलको महत्त्व अझ बढेको छ। यो खेललाई अझ व्यवस्थित ढङ्गले सञ्चालन गर्नका निम्ति एउटा ऊर्जा पैदा भएको छ। म तपाईँहरूका बिचमा अनुरोध गर्न चाहन्छु, सुरुवातका क्रममा लमही नगरपालिकाले खेल प्रवर्धनका रूपमा वडा वडा स्तरमा त गरेकै छ, तर नगर स्तरमा यो सानो एउटा नमुनाका रूपमा सुरु गरेका हौँ। आगामी दिनमा यसलाई अझ कसरी बृहत बनाउन सकिन्छ, कसरी सबैलाई समेट्न सकिन्छ, त्यो खालको भूमिका लमही नगरपालिकाले खेल्ने कुरा म तपाईँहरूका बिचमा अनुरोध गर्न चाहन्छु। र उद्घोषकले भने जस्तै यो खेललाई अत्यन्त साँघुरो घेराभित्र होइन, के अरे नगर स्तरीय खेल, वडा स्तरीय खेल वडा कार्यालयहरूले स्थापना गरिरहेका छन्, खेलाइरहेका छन्। त्यसो भएको हुनाले लमही नगरपालिकाले सक्छ भने लमही नगरको आयोजनामा हुने खेल के अरे क्षेत्रीय स्तरको, प्रदेश स्तरको खेल बनाउन सक्यो भने त्यसको गरिमा कम हुने हुँदैन, त्यसको हाइट घट्ने हुँदैन, हामीले अवसर पाएनौँ भन्ने हुँदैन। जति सक्यो फराकिलो छाती बनाएर धेरैभन्दा धेरै मान्छेहरूलाई उपस्थित गराएर यो मैदानमा खेल खेलाउन सक्यौँ भने हाम्रो पहिचान, हाम्रो परिचय देशव्यापी रूपमा जाने कुरा भएको हुनाले हामी सबैले त्यही ढङ्गको, त्यही खालको सोचाइका साथ अगाडि बढ्नका निम्ति म अनुरोध गर्न चाहन्छु। र लमही नगरपालिकाले यो सुरुवात गरेको यो कुनै ठुलो चिज होइन, सामान्यभन्दा सामान्य खेल क्षेत्रमा पनि सुरु मतलब केही गर्न सकिन्छ भन्ने एउटा सङ्केतका रूपमा यो आजको अनुभवले अर्को साललाई हामीलाई सजिलो बनाउने भएको कारणले हामीले अहिले धेरै बजेट नगरेर सामान्यभन्दा सामान्य बजेटबाट सुरु गरेका हौँ। र अहिले क्रिकेट खेलमा पैसा छुट्याइरहँदा अरू खेलाडी साथीहरू, फुटबलका साथीहरू, भलिबलका साथीहरूले धेरै गुनासो गरिरहनु भएको छ। तपाईँहरूले क्रिकेटलाई मात्रै एकाङ्गी ढङ्गले जुन निर्णय गर्नुभयो त्यो गलत गर्नुभयो भनेर उहाँहरूले भनिरहनु भएको छ। म उहाँ साथीहरूलाई पनि अनुरोध गर्न चाहन्छु, यो क्रिकेटको खेल यो 75मा राष्ट्रिय स्तरको खेल हुने भएको हुनाले अहिले क्रिकेटलाई हामीले क्रिकेटलाई मात्रै सम्बोधन गर्न सक्यौँ। आगामी दिनहरूमा सबै खेललाई प्रवर्धन गर्ने, सबै खेललाई प्रोत्साहित बनाउने, सबै खेलका निम्ति नगरपालिका छ भन्ने त्यो सन्देश दिनका निम्ति हामी तयार छौँ। अरू साथीहरूले पनि त्यही ढङ्गले ग्रहण गरिदिनका निम्ति म अनुरोध गर्दै यो खेल असाध्यै मर्यादित ढङ्गले, असाध्यै अनुशासित ढङ्गले 8वटा टिम दर्ता हुनुभएको छ। सबै टिमहरू उत्साहित ढङ्गले खेल्नुहुनेछ र खेल समापनको बेला पनि 8वटै टिम हाँसी खुसीका साथ आफ्नो जितलाई स्वीकार्ने, पराजयलाई स्वीकार्ने, त्यो सबै कुरा हाँसी हाँसी स्वीकार्ने गरी लमहीको क्रिकेट क्लबले आयोजना गरेको खेल असाध्यै के अरे व्यवस्थित रह्यो। हामी सबैलाई समान दृष्टिकोणले हेऱ्यो भन्ने भावनाका साथ समापनको बेला सबै हाँसी खुसी ढङ्गले यो कार्यक्रम समापन हुनेछ भन्ने आशाका साथ आफ्नो भनाइ यही अन्त गर्न चाहन्छु। हस्, धन्यवाद।
हामीले अलिकता अरू कार्यक्रमभन्दा अलिक फरक किसिमको हुन्छ र यसमा अरू कार्यक्रममा हामीले पहिला उद्घाटन गरेर एक शुभकामना मन्तव्यका कार्यक्रमहरू अगाडि बढाएका हुन्छौँ भने यसमा हामीले शुभकामना मन्तव्यपछि उद्घाटन कार्यक्रम राखेका छौँ र उद्घाटन गरिसकेपछि खेलाडीहरू त्यहाँ आफ्नो गेमहरू खेल्नुहुनेछ। आज प्रथम पहिलो खेल्नेछौँ भन्दै म यही कार्यक्रमलाई अगाडि बढाउनको लागि म अनुरोध गरेँ।
चोट लाग्ला के मुखमा। लाग्नु पर्यो है। धन्य इन्जर्ड भएको सागर।
छक्का हान्ने भयो त, छक्का। छक्का हान्ने भयो।
ल खेलाडीहरू है,
प्रभाव परेको छ है।
ल अब हामी समापन गर्छौँ है, औपचारिक रूपमा यही समापन गर्छौँ।
र उपस्थित हुनुभएका सम्पूर्ण प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत सम्पूर्ण अतिथिज्यूहरू, हामीले उद्घाटन कार्यक्रम गरिसकेका छौँ र अब यसलाई औपचारिक रूपमा हामी समापन गरी हाम्रो आजको पहिलो गेम पनि सुरुवात गर्नु छ। ढिला भइसकेको छ, त्यस कारणले औपचारिक रूपमा यस आजको यो औपचारिक कार्यक्रमलाई समापन गरिदिनको लागि देउखुरी क्रिकेट क्लबका अध्यक्ष श्री
दुईटै टिम क्याप्टेन है।
हस्तान्तरण गर्ने हो कि
एम्पायरलाई दियो हुन्छ नभए उहाँलाई दियो हुन्छ।
केही छैन, यो त दिए पनि हुन्छ।
अध्यक्ष श्री शोभाराम पौडेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। कार्यक्रम सञ्चालक प्रथम मेयर कप
औपचारिक
क्रिकेट प्रतियोगिताका प्रमुखज्यू र नगर उपमेयरज्यू र हाम्रा विशिष्ट अतिथिज्यूहरू र हाम्रा समग्र चाहिँ के अरे यस देउखुरी क्रिकेट क्लबका आजीवन सदस्य, मानार्थ सदस्यज्यूहरू र देउखुरी दाङ जिल्लामा रहनुभएका सम्पूर्ण क्रिकेट प्रेमीज्यूहरू र यस समाजका चाहिँ वरिष्ठ वरिष्ठ चाहिँ महोदयहरू सबैको उपस्थितिमा आज यो मेयर कप चाहिँ सम्पन्न हुन के अरे सुरु हुन गइरहेको छ। यसका लागि आइदिनु भयो, धेरै खुसी लाग्यो, साथ दिनुभयो। भोलिका दिनमा पनि यस्तै गरेर साथ दिनुभयो भने यो खेल अगाडि बढ्छ र यो खेललाई मर्यादित गराउनका निम्ति दाङ जिल्ला क्रिकेट सङ्घको पनि अहम भूमिका छ। त्यस्तै गरेर राष्ट्रिय खेलकुद जिल्ला खेलकुदले पनि त्यत्तिकै सहयोग गरेको छ र मध्यपश्चिम क्षेत्रीय उसले पनि गरेको छ र यसलाई मर्यादित बनाउनका निम्ति हामीहरूले पनि अथक प्रयास गरेका छौँ र सभ्य रहेर यो खेललाई मर्यादित गराउनु होला, खेलाडी भाइहरूले पनि राम्रो तरिकाले सम्पन्न गर्नुहोला, आपसमा मिलेर जानुहोला भन्दै यी कुरा राख्दै आजको यो उद्घाटन सत्र चाहिँ यहीँ चाहिँ समापन भएको घोषणा गर्दछु र धन्यवाद दिन चाहन्छु।
क्याप्टेनको क्याप्टेन आफ्नो टिम
सफलताको शुभकामना है। ल हाँसी हाँसी नरिसाएर है, खेलको मर्यादालाई बचाएर।
क्रिकेटमा एउटा ऊ छ कि सर, झगडा चाहिँ पर्दैन सर एकदम।
ल हाम्रो ल ल राम्रो।
देवारी सङ्घको अध्यक्ष।
टिम क्याप्टेन।
गर्छन् केटाकेटी, थाहा त गरिदिन्छ होइन।
त्यसलाई
साह्रै नेगेटिभ पनि।
के रे ब्याट्सम्यान बलर?
सुशान्त छ, अनि एउटा तपाईँको सन्जु।
ज्योति आउन ए ज्योति।
अलिअलि।